नमस्कार सबैलाई। मैले आज फेरि नेपाल टेलिकमका संस्थागत जीके, मतलब अब नेपाल टेलिकमले आफ्नो कम्पनी अथवा आफ्नो दूरसञ्चार संस्थानहरूबारे चाहिँ त्यसको फिल्डबाट के के क्वेसनहरू सोध्छ जीकेमा भन्ने कुरो लिएर आएको छु। एउटा भाग 1 र 2 मैले च्यानलमा हालिसकेको छु, त्यो हेर्नुहोला। अब थप केही प्रश्न 30वटा प्रश्न जति छन् यो भागमा हामी सरस्वती सुरु गर्छौँ। 1 नम्बरमा नेपाल टेलिकमको वार्षिक रिपोर्ट 2079-80 हो है। यो 2078-80 भएछ, 2079-80 अनुसार नेपाल टेलिकमले कति स्थानीय तहमा एफटिटिएच सेवा विस्तार गरेको छ भनेको छ है। नेपाल टेलिकमले चाहिँ एफटिटिएच सेवा चाहिँ 753 मध्ये 740 स्थानीय तहमा चाहिँ सुरु गरिसकेको छ है। त्यसै 2 नम्बर हाल नेपाल टेलिकमको कति प्रतिशत सेयर नेपाल सरकारको छ भनेको छ है। नेपाल टेलिकममा म्याक्सिमम् सेयर चाहिँ नेपाल सरकारको छ। यो कति छ त भन्दा पर्सेन्टेजमा हेर्ने हो भने 91.49% सेयर चाहिँ नेपाल सरकारको रहेको छ है। नेपाल टेलिकममा 91.49% नेपाल सरकारको छ। त्यस्तै 3 नम्बरमा नेपालमा पहिलो एनटिटिभी सर्भिस कहिले लागू भएको हो? एनटीको टिभी सर्भिस नेपाल टेलिकमको कहिले लागू भएको त भन्दा सन् 2021देखि है। सन् 2021देखि चाहिँ लागू भएको हो नेपालमा पहिलो एनटिटिभी सर्भिस। अब 4मा एआई कुन जेनेरेसन सम्बन्धित छ भने है, एआई चाहिँ 5G अथवा फिफ्थ जेनेरेसनसँग सम्बन्धित छ है। यो 5Gसँग सम्बन्धित छ एआई। नेपालमा ई सिमको सुरुवात कहिलेबाट भएको हो भनेको छ। नेपालमा ई सिम भने यो ई सिम भन्ने छ, यसको सुरुवात चाहिँ भाद्र 31 2079 है। भाद्र 31 2079 सालबाट नेपालमा ई सिमको सुरुवात भएको है। अब 6मा आर्थिक वर्ष 2079-80 अनुसार नेपाल टेलिकममा कार्यरत कर्मचारी कतिजना छन् भनेको छ। त्यो रिपोर्ट अनुसार नेपाल टेलिकममा चाहिँ कार्यरत कर्मचारी चाहिँ 3875जना छन् है। नेपाल टेलिकममा कार्यरत कर्मचारी 3875 जना। नेपाल टेलिकमले पहिलो पटक 4G सेवा कहिले सुरुवात गर्यो भनेको छ 7 नम्बरमा। 4G सेवा चाहिँ सनमा हेर्नुभयो भने सन् 2017देखि चाहिँ नेपालमा 4G सुरुवात भएको हो है। अब 8मा दूरसञ्चार कम्पनीलाई नेपाल दूरसञ्चार संस्थानको रूपमा कहिले परिवर्तन गरियो भनेको छ। पहिला दूरसञ्चार कम्पनी थियो, त्यसलाई चाहिँ नेपाल दूरसञ्चार संस्थानको रूपमा परिवर्तन गरिएको थियो। कहिले गरियो त भन्दा फेब्रुअरी 4 2004मा है। सन् इङ्ग्लिस डेट हेर्दा फेब्रुअरी 4 2004मा चाहिँ यसलाई नेपाल दूरसञ्चार संस्थानको रूपमा परिवर्तन गरिएको थियो। अब 9मा वर्ल्ड टेलिकम्युनिकेसन डे कहिले मनाइन्छ भनेको छ। वर्ल्ड टेलिकम्युनिकेसन डे चाहिँ विश्व दूरसञ्चार दिवस भनौँ, यसलाई चाहिँ मे 17 तारिकको दिनमा मनाइन्छ है, वर्ल्ड टेलिकम्युनिकेसन डे। अब 10मा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2080 को नारा के थियो भनेको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2080 को नारा चाहिँ समृद्ध नेपालको आधार सूचना र प्रविधि सञ्चार थियो है। समृद्ध नेपालको आधार सूचना र प्रविधि सञ्चार। यो चाहिँ हाम्रो नेपालमा कहिले मनाइन्छ त राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस भन्दा मे 2 तारिकको दिनमा मनाइन्छ है। 11मा आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कति जनसङ्ख्याले रेडियो नेपालको पहुँच पाएका छन् अथवा नेपालको कति जनसङ्ख्यामा रेडियो नेपालको पहुँच पुगेको छ भनेको छ है। यो चाहिँ 93% जनसङ्ख्यामा चाहिँ आर्थिक सर्वेक्षण अनुसार रेडियो नेपालको पहुँच पुगेको छ है। 12मा नेपाल जनसङ्ख्या 2078 अनुसार नेपाल कति प्रतिशत जनसङ्ख्या स्मार्टफोनको पहुँच छ अरे? नेपालमा स्मार्टफोनको पहुँच चाहिँ कति प्रतिशत जनसङ्ख्यामा छ त? 72.94% जनसङ्ख्यामा है। अनि नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिले भयो भनेको छ 13 नम्बरमा। नेपालमा इन्टरनेट सेवाको सुरुवात चाहिँ सन् 1994, 1994 है। सन् 1994मा चाहिँ इन्टरनेट सेवाको सुरुवात भयो नेपालमा। 14मा नेपालमा पहिलो सेलफोनको सुरुवात कहिले भएको भन्दा सेलफोनको सुरुवात पहिलोपल्ट चाहिँ विक्रम सम्वत 2056 वैशाखको 1 गते है।
2056 वैशाखको 1 गतेबाट चाहिँ नेपालमा सेलफोनको सुरुवात भएको मानिन्छ। अनि एनटिए रिपोर्ट 2023 अनुसार नेपालमा टोटल मोबाइल सब्सक्रिप्सन कति रहेको छ भनेको छ 15 नम्बरमा। एनटिए रिपोर्ट अनुसार चाहिँ एनटिए भनेको नेपाल टेलिकम्युनिकेसन अथोरिटी, नेपाल दूरसञ्चार प्राधिकरण, त्यसको रिपोर्ट अनुसार नेपालमा मोबाइल सब्सक्रिप्सन चाहिँ 116.69% रहेको छ है, 116.69%। 16मा 16औं योजनाले यसको अन्त्यसम्म नेपालमा कुल इन्टरनेट प्रयोगकर्ता कति बनाउने लक्ष्य राखेको छ भनेको छ। 16औं योजनाले चाहिँ 90% बनाउने, आफ्नो अन्त्यसम्म चाहिँ नेपाल कुल इन्टरनेट प्रयोगकर्ता 90% बनाउने लक्ष्य राखेको छ। अनि नेपाल टेलिकमको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था छ त? 7 जना। यसको बारेमा थप प्रश्नहरू पहिलाको पाठहरूमा छ है, हेर्नुहोला। 18मा नेपाल चाहिँ आइटियुको सदस्य कहिले भयो भनेको छ। आइटियु भनेको इन्टरनेसनल टेलिकम्युनिकेसन युनिट, आइटियुको सदस्य कहिले भयो त नेपाल भनेर क्वेसन सोधेको छ। यो चाहिँ सन् 1957 एडीमा चाहिँ नेपाल आइटियुको सदस्य भयो है। अनि हालसम्म नेपालमा कतिवटा जिल्लामा एफटिटिएच सर्भिस विस्तार गरिएको छ भनेको छ। एफटिटिएच सर्भिस चाहिँ 74 जिल्लाका 740 स्थानीय तहमा हो है। 74 जिल्लामा, 77 मध्ये 74 जिल्लामा चाहिँ भएको छ। नेपालको पहिलो निःशुल्क वाइफाई जिल्ला कुन हो त? निःशुल्क वाइफाई जिल्ला चाहिँ हाम्रो म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला चाहिँ निःशुल्क वाइफाई जिल्ला हो। अब 21मा 2079-80 को वार्षिक रिपोर्ट अनुसार नेपाल टेलिकमको टोटल आम्दानी कति थियो भनेको छ। टोटल आम्दानी चाहिँ 44.42 बिलियन है, बिलियन 44.42 बिलियन थियो। नेपालमा जीएसएम सेवा प्रदान गर्ने पहिलो प्राइभेट कम्पनी कुन थियो भनेको छ। जीएसएम सेवा प्राइभेट कुरा आयो भने एनटिसीसँग टक्कर दिने जहिले पनि एनसेल हो। एनसेल लेख्यो भने धेरै ठाउँ मिल्न सक्छ। अब 23मा नेपालमा पहिलो टेलिकम्युनिकेसन सेवा कहिले सुरुवात भएको थियो? नेपालमा पहिलो दूरसञ्चार सेवा चाहिँ कहिले सुरुवात भएको थियो त? सन् 1970बाट चाहिँ पहिलो टेलिकम्युनिकेसन सेवा अथवा पहिलो दूरसञ्चार सेवा सुरुवात भएको थियो। नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो भनेको छ। दूरसञ्चार क्षेत्रको नियामक संस्था चाहिँ एनटिए हो है, अथवा नेपाल दूरसञ्चार प्राधिकरण हो। नेपाल दूरसञ्चार संस्थान होइन है, नेपाल दूरसञ्चार प्राधिकरण हो, झुकिनु भएन। 25मा सिमको पुरा रूप के हो भनेको छ। हामीले युज गर्ने यो मोबाइल सिमको पुरा रूप चाहिँ सब्सक्राइबर आइडेन्टिटी मोड्युल है, सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो सिमको पुरा रूप चाहिँ। अब 26मा 2080-81मा सूचना तथा सञ्चार क्षेत्रबाट नेपालको कुल ग्राहस्थ उत्पादनमा कति प्रतिशत योगदान हुने भनिएको छ भनेको छ। यो चाहिँ 1.94% है, सूचना तथा सञ्चार क्षेत्रबाट। अब 27मा 2079-80को वार्षिक प्रतिवेदन अनुसार नेपाल टेलिकमको कतिवटा कल सेन्टर रहेका छन् त? नेपाल टेलिकमको कतिवटा कल सेन्टर छन् अहिलेसम्म भन्दा 162वटा कल सेन्टर छन् है नेपाल टेलिकमका। विश्वको सबैभन्दा ठुलो सञ्चार कम्पनी कहाँ रहेको छ भनेको छ। सबभन्दा ठुलो सञ्चार कम्पनी चाहिँ विश्वको अमेरिकामा रहेको छ, अमेरिकामा रहेको छ। कम्पनीको नाम चाहिँ AT&T company हो है, विश्वको सबैभन्दा ठुलो दूरसञ्चार कम्पनी। अब आइसिटी डेभलपमेन्ट इन्डेक्स 2023मा सार्क राष्ट्रमध्ये सबैभन्दा उच्च स्थानमा कुन छ भनेको छ है। 2023को आइसिटीको इन्डेक्समा सार्क राष्ट्रमा चाहिँ मालदिप्स चाहिँ टप स्थानमा छ है। अनि सबभन्दा विश्वको हेरियो भने चाहिँ सिङ्गापुर चाहिँ सबभन्दा टप स्थानमा छ। अनि नेपालको चाहिँ आइसिटी डेभलपमेन्ट इन्डेक्स 2023मा चाहिँ त्यहाँ नेपाल चाहिँ थिएन समावेश। अनि आइसिटी डेभलपमेन्ट इन्डेक्स 2021मा चाहिँ नेपालको स्थान कति थियो त? 2021मा चाहिँ नेपाल समावेश थियो, त्यति बेला चाहिँ नेपालको स्थान चाहिँ 142औँ थियो है। हस् त, यिनै थिए प्रश्नहरू। अब हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। भविष्यमा अन्य यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछौँ। Thank you.